एउटा मुद्दा जुन पेशीमा चढाइयो त्यस मुद्दालाई ध्यानमा राखेर त्यस मुद्दालाई असफल पार्नका लागि गरियो ल। त्यसो गरेपछि देशको चिफ जस्टिस जस्तो मान्छेमाथि महाभियोग लगाएपछि फागुन 1 गते दर्ता गरेको महाभियोग भदौ 1 गतेसम्म 6 महिना पुरै टेबल मुनि घर्रा मुनि राखेर बेथिति सिर्जना सम्माननीय प्रधानमन्त्रीजी यहाँको निर्देशनमा गरे होइन सभामुखले, सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो, सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो विजयी। अचम्म लाग्यो। साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा राँगै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। रमाइलोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो मलाई राँगो चढेर आए भनेर पनि भने, त्यो पनि देखाए, चढेको पनि देखाए होला, मैले त हेरेको छैन। अब मिडियामा त के के देखाउँछ के देखाउँदैन, अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ, राँगा चढेरै आएको पनि देखायो होला, के भयो होला। तर यथार्थमा यसपल्ट ल्याएको भनेको 15वटा राँगै हो। अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट, त्यही एउटा के कर्णाली भन्ने फुकट कर्णाली एउटा लोवर अरुणको पहिलेदेखि कुरा भएर यो के अरे लगानी बोर्डले लगभग टुङ्ग्याएको विषय हो। लगानी बोर्डमा अस्ति टुङ्गिसक्यो, प्रधानमन्त्री जानभन्दा अगाडि टुङ्गिएको विषय लिएर जानु। यो प्रधानमन्त्रीजीको अभिव्यक्ति त भावनाको प्रकटीकरण हो। त्यो एक्सप्रेसन भनेको जो तपाईँको फिलिङ छ भित्र त्यसको चाहिँ एक्सपोजिसन हो, प्रकटीकरण हो त्यो। त्यसकारण डरलाग्दो कुरा यहाँ छ, प्रधानमन्त्रीजीसँग यस प्रकारको भावना छ। बुद्धिजीवीले काठमाडौँमा सट्टापट्टा पनि गर्न सकिन्छ भनेर पनि भनेका थिए, त्यो भन्न किन दिल्ली पुग्नु पर्यो, किन दिल्ली जानुपर्छ? पहिले पहिले यो कुन कुन पर्वमा बिगुल फुक्नलाई धरारामा चढेर त्यसको बारदलीबाट बिगुल फुक्थे अनि त्यो सदर मानिन्थ्यो। त्यस्तै त्यो बिगुल फुक्ने ठाउँ हो दिल्ली। विभिन्न खालका विचारहरूको चाहिँ त्यहाँ प्रस्फुटन गर्ने ठाउँ हो दिल्ली। त्यस कारण यो प्रधानमन्त्रीजी गलत भएको छ। यो प्रधानमन्त्रीजीले भन्नुहुन्छ नि, यो राम्ररी सोचौँ, विचार गरौँ, प्रश्न राष्ट्रियताको हो, प्रश्न राष्ट्रिय स्वाभिमानको हो। यहाँनिर प्रधानमन्त्री पुष्पकमल दाहालको के मिल्यो के मिलेन, प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनुभयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ खुच्चिङ भन्थ्यौँ होला नि। होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ, नेपाल सोभरेन इक्वल सोभरेन्टीका साथ चलेको देश हो। त्यस कारण यसमा प्रधानमन्त्रीजीले धेरै गम्भीर हुन जरुरी छ। अघि भन्नुभयो मलाई पनि अलिकति गम्भीर हुनुपर्ने, यी विषयहरूमा अलिक राम्रै जानकारी राख्नुपर्ने महसुस भएको छ भनेर, त्यो राम्रो कुरा हो, म विश्वास गर्छु। तर तपाईँले किन गर्न सक्नु भएन? काला पानीमा भारतले नक्कली कुलो खनेर बनाएको तथाकथित महाकालीको कुलो महाकाली बनाएको छ नि त, त्यो कुलोभन्दा यता 152 मिटर मिचेर यो बङ्करहरू बनाएको छ भन्ने कुरा हल्ला छ, चर्चा छ बाहिर। के हो? यतातिर नभए पनि त्यहाँ गएर त तपाईँले कुरा गर्नु पऱ्यो नि त कमसेकम। के भन्छन् त उनीहरू, के छ त्यसमा डेभलपमेन्ट? यो कुरा त यसै छोडिदिने, आफै सिमाना यो हो है, महाकाली नदी होइन भनेर आफै सिमाना यो भनेर एउटा कुलो खन्ने हिजो, त्यो कुलोभन्दा 152 मिटर यता ल्याएर बङ्कर बनाउने कुरा पनि अनि यसमा पनि हामी कम्फर्टेबल भइरहने। त्यसकारण प्रधानमन्त्रीजी तपाईँ कम्फर्टेबल हुन खोज्नुभयो, प्याट्रियोटिक हुन खोज्नु भएन, नेसनको इन्ट्रेस्ट डिफेन्ड गर्न खोज्नु भएन, नेसनको इन्ट्रेस्टमा उभिन सक्नु भएन। रियालिटी त्यो हो, उभिनुपर्छ नेसनल इन्ट्रेस्टमा। तपाईँ माओवादी केन्द्रको अध्यक्ष भएर जेसुकै गर्नुहोस्, त्यो पनि जिम्मेवार भूमिका खेल्नुहोस् त म भन्छु, तर जेसुकै गर्नुहोस्। तर देशको प्रधानमन्त्री भएपछि तपाईँले माओवादी केन्द्रको अध्यक्ष, अहिलेको गठबन्धन त्यस्तै छ, अहिलेको गठबन्धन त फागुन 1 गतेलाई राष्ट्रिय उत्सव दिवस मनाउँछ गठबन्धन, राष्ट्रिय उत्सव दिवस के दिवस अरे? गणतन्त्र दिवस पनि होइन, त्यो के दिवस हो? फागुन 1 गते मैले प्रधानमन्त्रीजीलाई नगर्नुहोस् भने, शेरबहादुरजीसँग कुरा गरेको छु, भइसक्यो, म अगाडि बढेँ भन्नुभयो उहाँले। नेपाली कङ्ग्रेसको के नीति हो नेपाली कङ्ग्रेसले जानोस्, अथवा नीति नभए पनि सरकार भएपछि कङ्ग्रेसलाई पुग्छ होला। यो राष्ट्रिय विदा, अब के हामी नाचगान गर्ने, दीपावली गर्ने, राष्ट्रिय उत्सव मनाउने, दिवस मनाउने फागुन 1 गते यो राष्ट्रको दिवस हो। शान्ति प्रक्रियामा पो हामी सहभागी भएका हौँ त। पुराना कुरा छोडेर जाउँ भनेर त्यस्ता गतिविधिहरूलाई हाई हाई गर्नका लागि होइन, त्यस्ता कुराहरूलाई जय जयगान गर्नका लागि होइन। नेपाली कङ्ग्रेसले के गर्छ त्यो त थाहा छैन, चुपचाप चाहिँ लागेको देखियो। प्रश्न राष्ट्रियताको। अब कन्टेन्टमा होइन प्रक्रियामा हो भनेर अघि कुरा आयो। यद्यपि सम्माननीय प्रधानमन्त्रीजीले यति आक्रामक शैलीमा नजानु भएको भए पनि हुन्थ्यो, किनभने तपाईँको काम कारवाहीलाई अदालतले अहिलेलाई रोक्नु, कार्यान्वयन नगर्नु भनिसक्यो। पहिलो नजरमै ठिक देखिएको भए त रिजेक्ट गर्थ्यो, गरेन। अब त्यसकारण हामी अहिले यसै विषयमा धेरै अगाडि जान चाहँदैनौँ। यो अदालतको फैसला आओस्, त्यो हेर्न चाहन्छौँ हामी। तर व्यथितिका, लोकतान्त्रिक तरिकाका, पद्धतिका कुरा गर्नु हो। यही संसदमा मैले कतिपल्ट यही रोस्टममा उभिएर भनेको छु, को व्यक्ति भन्ने कुरा छोडिदिनुहोस्, मैले प्रणालीका लागि लडेको छु। जसुकैको मुद्दाको विषयमा होस्, मैले मान्छे हेरेर मुख हेरेर होइन, प्रणालीको विषयमा, थितिको विषयमा, विधिको विषयमा, संविधानको कार्यान्वयनको विषयमा, संविधानको रक्षाको विषयमा, प्रणालीको रक्षाको विषयमा, लोकतन्त्रको पक्षमा। अनि सुप्रिम कोर्टको चिफ जस्टिसलाई महाभियोगको प्रस्ताव दर्ता गर्छ, गठबन्धनले गर्यो, महाभियोग दर्ता गर्छ। कति बेला? भोलि फलानु मुद्दा आउँदैछ भनेपछि आज बेलुका बसेर त्यो मुद्दालाई निष्क्रिय पार्न भोलि बिहान प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुपर्छ। अघिल्ला दिन नै दुनियाँलाई थाहा थियो, भोलिपल्ट बिहान त्यस्तै भयो। सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि मुद्दा लगायो। जे आरोप लेखिएका छन् सत्य होलान् होइनन् त्यो म जान्दिनँ, तर ती आरोप आरोपका लागि लगाएका हुन्। हुन चाहिँ एउटा मुद्दा जुन पेशीमा चढाइयो त्यस मुद्दालाई ध्यानमा राखेर त्यस मुद्दालाई असफल पार्नका लागि गरियो ल त्यो। त्यसो गरेपछि देशको चिफ जस्टिस जस्तो मान्छेमाथि महाभियोग लगाएपछि फागुन 1 गते दर्ता गरेको महाभियोग भदौ 1 गतेसम्म 6 महिना पुरै टेबल मुनि घर्रा मुनि राखेर बेथिति सिर्जना सम्माननीय प्रधानमन्त्रीजी यहाँको निर्देशनमा गरे होइन सभामुखले। त्यति बेला सभामुखबाट त्यस ढङ्गले क्रियाकलाप गर्न मिल्छ? सभामुखले त्यसरी क्रियाकलाप गर्न मिल्दैन।
सत्ताको निर्देशनमा गैर कानुनी क्रियाकलाप गर्न मिल्दैन। कानुनले कति दिनभित्र के गर्ने भन्छ त्यो पालना गर्नु पर्दैन सभामुखले। तर बिचरा सभामुखलाई बिचरा बनाउनु भयो तपाईँहरूले। बिचरा बनाएर कानुन पालना गर्न, पदीय मर्यादा, पदीय कर्तव्य पालना गर्न सभामुखलाई दिनु भएन। कति संवैधानिक हो, कति लोकतान्त्रिक हो, हामीले भनेनौँ। अनि सुन्नुभयो यस्ता विधिहरू। अर्को, सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवजीले सरकारले यी यी राजनीतिक मुद्दा फिर्ता गर्ने भन्दा यो मलाई मन नपर्ने मुद्दा फिर्ता गर्दिन भनेर उहाँले रिजेक्ट गर्नुभयो। अघि प्रधानमन्त्रीजीले आफै भन्नुभयो, कति गते मध्यरात 12 बजे, 12 बज्नुभन्दा कति मिनट अगाडि राष्ट्रपतिबाट चालिएको कदमले त मैले भोगेको छु, देशको राजनीति कता गयो भन्नु भने यस्ता कुरा भए त। राष्ट्रपतिज्यूले, रामवरण यादवज्यूले विधेयकहरू होल्ड गर्नुभएको छ, रोक्नुभएको छ। त्यति बेला कोही किन बोलेन? हामीले भन्यौँ राष्ट्रपतिज्यू यसरी रोक्नु हुँदैन। त्यति बेला फेरि यसै गरी अघि त्यहाँ प्रधानमन्त्रीजी बोल्दाखेरि जेमा पनि ड्याम ड्याम पारी गरिन्थ्यो नि, त्यसै गरी हो, विधेयक रोक्नु हुँदैन। हामीले संविधान पल्टाएर भन्यौँ यसो गर्नु हुँदैन लोकतान्त्रिक प्रणालीमा। लोकतन्त्र व्यक्तिभन्दा माथि हो, हरेक व्यक्ति आफ्नो सीमामा बस्नुपर्छ। राष्ट्रपतिज्यू कहाँ संसदबाट पठाइसकेपछि राष्ट्रपतिको संवैधानिक हक हो प्रश्न उठाएर संसदलाई पुनर्विचारका लागि फिर्ता पठाउने, त्यो राष्ट्रपतिको हक हो, त्यो अधिकार हो। त्यो कुरा संसदमा आउन पाएन। बाहिर नै संविधानले नचिनेका व्यक्तिहरू बाहिर बसेर राष्ट्रपतिलाई जस्ताको तस्तै फर्काएर जवाफ दिने, नसुन्ने, किन टेर्ने राष्ट्रपति भन्ने अनि फैसला गर्ने यहाँहरू होइन। यहाँ छलफल हुन पायो, हामीले छलफलको माग गऱ्यौँ, तपाईँहरूले बहुमत छ हामीसँग भनेर पेलेर पास गऱ्यौँ भनेर भने होइन। तिनै सभामुख जसले 6 महिनासम्म प्रस्ताव टेबलमा राखेर त्यस्ता गहन संवैधानिक विषयहरूमा असंवैधानिक, असंसदीय, नियम विपरीतका काम गरे गराएर चलाएको होइन। अनि त्यस ठाउँमा राष्ट्रपतिज्यूले संसद समक्ष यी 15वटा मुद्दामा विचार गरेर जवाफ पठाउनुहोस् भनेको थियो। बाहिरै निर्णय गरेर राष्ट्रपतिको कुरा सुनिँदैन भन्ने अहङ्कार देखाइयो, स्वेच्छाचारिता देखायो सरकारले, बाहुबलका कुरा गर्यो। हामीले त्यति बेला बहुत आग्रह गऱ्यौँ, निवेदन गऱ्यौँ, छलफल गरौँ, यसलाई छलफलमा ल्याउँ, विचार विमर्श गरौँ। तपाईँहरूले जिमखानाका मसल देखाएको होइन हामीलाई त्यति बेला, बहुमतका मसल देखाएर अगाडि बढ्नुभयो, राष्ट्रपतिको अपमान गर्नुभयो। संसदले होइन, सत्ताले, सत्ता गठबन्धनले तपाईँहरूले अपमान गर्नुभयो राष्ट्रपतिलाई। त्यो चाहिँ संवैधानिक भयो। अनि राष्ट्रपतिले मैले सोधेका प्रश्नहरूको जवाफ आएन, कुनै इन्टरटेन भएन। ती प्रश्नमाथि संसद बोल्थ्यो, बोल्न पर्थ्यो, यस कारण यथावत रूपमा पठाएँ भन्न पर्थ्यो। राष्ट्रपति संसदको बहुमतको दादागिरी देखाउने ठाउँ पनि होइन। अब एउटा राष्ट्रपतिको इन्स्टिट्युसनले नगरेपछि राष्ट्रपति त राष्ट्रपति हो, कन्टिन्युएसनको कुरा गर्नुभयो अघि, उही उत्तराधिकार हो भने एउटा राष्ट्रपतिले होल्ड गरिसकेपछि त्यो होल्ड भयो। त्यही सदन होइन, अर्को संसद छ। संविधान निर्माणपछि यो दोस्रो संसद हो। दोस्रो संसदको पहिलो अधिवेशनमा विधेयक किन ल्याउनु भएन, किन दर्ता गर्नु भएन? पहिलो अधिवेशनमा दर्ता गरेको भए पहिलो अधिवेशनमै पास भइसक्थ्यो नि, गर्नु भएन त पहिलो अधिवेशनमा। यसो भएर यस्तो कुराहरूमा बलजफ्ती गर्ने कुराले हामी कहीँ पुग्दैनौँ। हामी बलजफ्ती होइन, संविधान सम्मत बाटो हिँडौँ, लोकतान्त्रिक मूल्य मान्यताको बाटो हिँडौँ, पद्धतिको बाटो हिँडौँ। अहिले पनि हामी प्रतिपक्षमा छौँ। प्रतिपक्ष हामी भनिरहेका छौँ, हामी प्रणाली अनुसार, लोकतान्त्रिक प्रणाली अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार, प्रचलन अनुसार अगाडि जाउँ। अहिले यत्रो विघ्न भाषण गर्नुको पछाडि प्रधानमन्त्रीज्यू यहाँको उद्देश्य पूर्व राष्ट्रपतिमाथि हमला गर्नु थियो। त्यसकारण तपाईँले अदालतले स्टे अर्डर गरिसकेको विषयलाई त्यो प्रक्रियागत रूपमा अब राष्ट्र त्यहाँ हेरौँ अदालतमा के हुन्छ, त्यसपछि निर्णय गरौँला भनेर टुङ्ग्याउन सक्नुहुन्थ्यो। तर तपाईँले त्यस अवसरलाई पूर्व राष्ट्रपतिको विरोध गर्न दुई दुईपल्ट पठाएको ताली ठोकाउनका लागि दुई दुईपल्ट संसदबाट पठाएको, पास गरेर पठाएको, दुई दुईपल्ट पठाएको, कहाँ पठायो दुई दुईपल्ट? हामी पनि छौँ त। पास पास भने जस्तो कता कता सुनिएको थियो, पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी, के कस्तो संसद, कस्तो सत्ता पक्ष, सहयोग गर्छौँ हामी, छलफल गर्छौँ, भाग लिन्छौँ भन्दा नहुने कस्तो सत्ता पक्ष होला। त्यसकारण यो तरिकामा त्यति नजाउँ भन्ने मेरो आग्रह छ। अब यसमा म यति मात्रै भन्छु, यो अहिले छलफलको विषय नै होइन, खालि बाइ the way उठ्या हुनाले अब कोर्टमा छ, म धेरै यसमा जान चाहन्न, के कसो यस्तो उस्तो भनिरहन चाहन्न, किन कोर्टमा छ। अब हेरौँ न त 26 गतेसम्मलाई अल्पकालीन स्टे अर्डर दिएको छ, स्थगन आदेश, हेरौँ। त्यसपछि तबसम्मलाई हाम्रा विषयहरू, यो खास गरी यो नागरिकता सम्बन्धी विषय स्थगितै छ। तर एउटा भ्रम फिजाउनु भएन, अध्यादेश संवैधानिक कुरा हो कि होइन? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, अध्यादेश संवैधानिक विषय हो कि होइन? संसद नभएका बेला, प्रतिनिधि सभा नभएका बेला सरकारले कुनै कानुन बनाउन जरुरी पर्यो भने अध्यादेश मार्फत ल्याउँछ ल्याउँदैन? एसिड आक्रमण विरुद्ध गम्भीर विषय आयो, जताततै महिलाहरूका बालिकाहरूका चेहरामा एसिड फ्याँकिन थाल्यो, संसद थिएन। मैले त्यति बेला एसिड आक्रमणका विरुद्ध कडा कानुन ल्याएँ, रेप केसका विरुद्ध, हत्याका विरुद्ध कडा कानुन ल्याएँ। तपाईँहरू प्रतिपक्षमा भएर त्यति बेला त त्यसका विरुद्ध समेत मुद्दा जानुभयो त तपाईँहरू। अध्यादेश जारी गर्नु सरकारले पाउने कुरा हो कि होइन, संवैधानिक कुरा हो कि होइन? र सरकारले अध्यादेश पठाएको राष्ट्रपतिले प्रमाणीकरण गर्नु, त्यसलाई कानुन बनाउनु संवैधानिक हो कि होइन? अनि त्यति बेला कानुन बनाएर, अध्यादेश मार्फत कानुन बनाएर तत्काल नागरिकहरूलाई नागरिकता वितरण सुरु गरियो। 7-8 हजार मान्छेले नागरिकता पाए। के हुने भयो भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले नागरिकताको प्रमाणपत्र दिएको जस लिने भयो, त्यसकारण रोक्नुपर्छ। तपाईँहरू कुदेर अदालत जानुभयो, नागरिकता रोकाउनु भयो। 3 वर्ष अगाडि रोकाएको होइन नागरिकता, 2 वर्षभन्दा त बढी भयो त, 2.5 वर्ष 3 वर्ष अगाडि पाइसकेको थियो त, 7-8 हजारले नागरिकता पाएको पाउने सिलसिला थियो त। अनि त्यो कानुन सम्मत थियो कि थिएन? कि तपाईँहरूले गरेको कानुन सम्मत हुन्छ, अरूले गरे आउँदैन? जनतालाई सुविधाबाट वञ्चित गर्ने को हो? तपाईँहरूले अदालतमा गएर मुद्दा हालिहालिकन स्थगित गराएर तपाईँहरूले गराएको हो नि त स्थगित, नागरिकता दिन रोक्या होइन अहिलेसम्म। दिने हो भने म त प्रधानमन्त्रीज्यू यहाँसँग यस बिचमा दशौँपल्ट भइसक्यो मैले भनेको, छलफल गरौँ, संसदमा ल्याउँ। संसद यो पुरानो संसद होइन, अहिले नयाँ पार्टी आएका छन्, नयाँ संसद हो यो। पुरानो संसदका कुरा पुरानो संसदमा कानुन बनिसकेको छैन भने त्यो रोकिन्छ, त्यो रद्द हुन्छ। कानुन बनिसकेको भए कार्यान्वयन हुन्छ, बनिसकेको छैन भने संसदमा फेरि ल्याउनुपर्छ। अझ उही संसद होइन, अर्को संसद, त्यो बनावट अर्कै संसदको छ। त्यति बेला मसँग 121 सिट थियो पार्लियामेन्टमा, प्रतिनिधि सभामा। अहिले मसँग 79-80 सिट होला, अथवा एक तिहाई त मेरो स्ट्रेन्थ घटेको छ, फरक परेको छ।
त्यो ठाउँमा अरू आएका छन्। नेपाली कङ्ग्रेसले उदमसँग सिट बढाएको छ, त्यसै कारण अरू कुरा थाहा पाउँदैन उसले, डेमोक्रेसी सेमोक्रेसी केही पनि बुझ्दैन। सिट बढाएको छ, त्यति मात्र थाहा पाउँछ, सिट बढाएको छ। अब माओवादी केन्द्र त प्रधानमन्त्री पाएको छ, त्यो भएपछि ग्रेट वाल वरिपरि किल्ला भन्छ नि, लाल किल्ला, रेड फोर्टहरू किल्ला बनाएर त्यसलाई कसरी सुरक्षित गर्ने, रेड फोर्ट पनि हेरेर आउनुभयो कि प्रधानमन्त्रीज्यू, कसरी सुरक्षित गर्ने किल्ला, त्यही किल्ला बनाउन मात्रै, सत्ताको कसरी सुरक्षा गर्ने किल्ला बनाउन लाग्नुभएको छ, थाहा पाउनु भएको छैन। 36बाट 18मा सिट घट्यो।